आदरणीय महानुभावहरू सबैमा सादर नमस्कार। म कमलनारायण भट्टराई। आज म यो फोहोरको बारे कुरा गर्न गइरहेको छु। हामी हेर्छौँ कुनै ठाउँ ज्यादै सफा र सुग्घर छ, बाटो हिँड्दा लाग्छ कुन स्वर्गमा आइयो, त्यो ठाउँमा बसौँ बसौँ जाउँ जाउँ लाग्छ। घर आँगनहरू पनि त्यस्तै सफा हुन्छन्। यो कुरा मैले मात्रै देखेको, सुनेको र भोगेको होइन, लगभग केही न केही सबैले भोगेको र सुनेको कुराहरू हुन्। यो कुरा बाटोमा मात्रै होइन, घर आँगनमा, दोकानहरू, रहन सहन, स्कुल कलेज, त्यो ठाउँका मान्छेको बोली चाली व्यवहारहरू सबैमा फरक पर्छ। एउटा दुईटा कुरामा मात्रै होइन, यी कुराहरूमा प्रत्येक घरको प्रत्येक ध्यान जानु आवश्यक छ। हरेक मान्छेमा राम्रा कामहरू गर्ने सोच र मनन गर्ने कुराहरू जागरुक हुनु नितान्त आवश्यक छ। कुनै एक ठाउँ, एक जात, एक धर्म, एक देश एउटाले सोच्ने होइन। यो कुरा प्रत्येक मानवमा जागरुकता फैलिँदै जानुपर्छ, बढ्दै जानुपर्छ। यहाँ कोही सुन्दैनन्, मैले मात्रै गरेर के गर्ने भन्ने कुराहरू एकदम मानवमा त्यसले गढेको देखिन्छ। त्यो होइन। हामी राम्रो कुराको सुरुवात, जुनसुकै कुराको सुरुवात पनि एकैजनाबाट सुरु हुन्छ। जेसुकैको बिरुवा पनि रोप्दाखेरि एउटै बीजबाट पहिले रोपिन्छ। पछि एकजनाबाट सुरु भएको कुरा, एउटा बिउबाट सुरु भएको बिरुवा फस्टाउँदै फस्टाउँदै फैलिँदै जान्छ, फैलिँदै जान्छ। हामी प्रत्येक मान्छेले आफूसँग भएका, आफूसँग आएका राम्रा विचारहरू, राम्रा कुराहरू बढीभन्दा बढी समाज समक्ष प्रवाह गर्दै जाने, प्रवाह गर्दै जाने, त्यो कुरा बिस्तारी बिस्तारी फस्टाउँदै जान्छ, फैल्दै जान्छ। जसरी एउटा बिरुवा रोपिन्छ, त्यसमा मलजल हुँदै जान्छ, फस्टाउँदै जान्छ, फैल्दै जान्छ, त्यसबाट कैयौँ बिरुवाहरू, कैयौँ बीजहरू उत्पादन हुन्छन्। त्यसै गरी हामीसँग भएका, हामीसँग आएका राम्रा कुराहरू हामीले समाजमा त्यसलाई बीजारोपण गर्दै जान्छौँ, फैलाउँदै जान्छौँ, त्यो बिस्तारी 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 समाजमा फैल्दै जान्छ, जागरुक हुँदै जान्छ। त्यसकारणले हामीले कसले सुन्छ, मैले किन भन्ने, मैले एक्लै गरेर के गर्ने भन्ने सोच्नु पर्दैन। तपाईँ आफ्नो कर्तव्य गर्नुहोस्, त्यो कुरा आफै फस्टाउँदै जान्छ। त्यो कुरा फस्टाउनको लागि ईश्वरले तमाम अनेक स्रोत साधनहरू तयार गरेको छ। मात्रै त्यो कुरा बीजारोपण गर्ने सुरु गर्ने मान्छेको खाँचो भइरहेको। तपाईँले राखेका कुराहरू एक दिन समाजको लागि उदाहरणीय, अनुकरणीय हुँदै जान्छन्। त्यस कुराले व्यापकता लिँदै जान्छ। त्यसकारणले चिन्ता नगर्नुहोस्, कसले सुन्छ, कसले गर्छ, कसले साथ दिन्छ। साथ दिनेको कमी छैन। ईश्वरको सृष्टिमा उहाँले नै सृष्टि गरेको छ। तपाईँ आफ्नो कर्तव्य गर्नुहोस्। तपाईँको आफ्नो कर्तव्य तपाईँले गरेपछि त्यो अटोमेटिक फस्टाउँदै जान्छ। जसरी एउटा बिरुवा हामी कहीँ एउटा बिरुवा रोपिन्छ भने त्यो आफै जागरुक हुँदै जान्छ, आफै फस्टाउँदै जान्छ। त्यसै गरी हामीले राखेका कुराहरू मर्दैनन्, त्यो बिस्तारी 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 त्यसले विस्तृत रूप लिँदै जान्छ, फस्टाउँदै जान्छ। व्यक्तिले आफ्नो ठाउँबाट आफूले जन्मेको सार्थकता, आफ्नो कर्तव्य गर्नु नितान्त आवश्यक छ। मानवले आफूसँग भएका कुराहरूलाई त्यो राख्ने र त्यसलाई मलजल गर्ने, गर्दै गरौँ, गर्दै गरौँ, समाजको अगाडि राख्ने प्रयास गरौँ। यो नै मानव जीवनको सार्थक बाटो हो।